अझ मलाई पो के भयो र भन्छ है। तँलाई मैले के भनेको थिएँ? त्यो गौरीसँग त हिमसिम नगर, टाढा भइदिए भने होइन?
हो, भन्नुभएको त हो आमा।
त्यसो हो भनेदेखि तैँले मलाई नटेर्या कि हेप्या त? मैले नगर भनेको कुरो किन गरिस्? फेरि त्यही गौरीको पछि पछि लागेर किन गइस् त?
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ झै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
तपाईँले यमुनासँग बिहे गर्ने कुराले मलाई साह्रै गाह्रो भयो। निद आउन सकिनँ, त्यही भएर हजुरलाई म्यासेज गरेँ। मलाई लागेको थिएन कि तपाईँ यति राति यहाँ आउनुहुन्छ भनेर।
हो दिदी, त्यो रिठेले मलाई गरेको अपमान सम्झेर मेरो मन मान्दै मानेन। त्यही भएर बदला लिन्छु भनेर फर्केर आयो।
त्यसले गरेको अपमान मैले पनि कहाँ बिर्सेको छु र भाइ।
हजुरको घरमा त हिजो रातिसम्म बत्ती बलिरहेको थियो, अनि यसो कर्लाङ कुर्लुङ मान्छे बोले जस्तो पनि सुन्थे, होइन के भएको थियो र? हिजो त त्यो बासे रिठे दाईको घरमा गएर रातभरि बसेर सबै कुरा मिलाछ भनेर गाउँभरि हल्ला छ।
गरोस्, अब त्यो रिठेलाई के गर्नुपर्छ मलाई थाहा छ।
ऊ आवेगमा आएर त्यस्तो नराम्रो केही गरिहाल्यो भने त्यो सबै दोष हजुरमाथि आउँछ। यो सबै कुरा आमालाई राम्रोसँग हजुरले सम्झाउनु भयो भने आमाले हजुरको कुरा काट्न सक्नुहुन्न।
मैले के गरेँ गौरीलाई रे मेरो कारणले बिख खाने?
तपाईँले यमुना र मेरो बिहे गर्ने कुरा गरिसकेपछि मैले एकपटक गौरीलाई गएर सम्झाउनु पर्यो भनेर सम्झाउन खोजेँ। गौरी, अब तिम्रो र मेरो बिहे हुन सक्दैन।
होइन, यो बासुले किन कुरा नबुझ्या? मैले कसरी सम्झाउने क्या त्यसलाई? सारा गाउँलेका छोरीहरूले बासु तँलाई पाइन भनेदेखि म झुन्डेर मर्छु, बिख खाएर मर्छु भनेर घुर्की लाउलान् रे। कतिवटालाई चाहिँ चित्त बुझाउँछ क्या त्यसले? अचम्म,
के भएर आमा रिसाउँदै आउनु भएको छ त?
त्यो गौरीले हाम्रो बासुलाई चाहिँ आफ्नो पकडमा राख्नको लागि विष खान खोजिरे। त्यसले बिख खाली, भोलि पैसा माग्ली, अन्य विभिन्न हत्कण्ड अपनाउली, बासुलाई धरापमा पार्ली, हाम्रो परिवारलाई अप्ठ्यारोमा पार्ली। यस्ता घटना भएका छन् के नानी। त्यसमाथि त्यसको नियतमा मलाई पहिल्यैदेखि शङ्का छ, त्यसैले त मलाई मन नपरेको।
आमा, यसरी कसैले विष खान खोजेको कुरालाई सामान्य रूपमा लिनु हुँदैन र त्यसलाई सिधै नाटक पनि भन्न मिल्दैन।
अब हुँदा हुँदा तिमी पनि उसकै पक्षमा वकिल हुन थाल्यौ होइन त? मलाई गलत ठहर्याउन थाल्यौ।
म उनको पक्षमा बोल्न खोजेको होइन आमा। अनि एउटा कुरा, आफूले माया गरेको मान्छे अचानक टाढा हुन खोज्दा मान्छेको मन कमजोर हुँदो रहेछ आमा। मानिसको मन कमजोर हुन्छ, मन सम्हाल्न सक्दैनन्, अनि त्यही आवेगमा आएर मान्छेहरूले जे पनि गर्न सक्छन् आमा। गौरीले पनि त्यही गरी होला। यसलाई नाटक भन्न मिल्दैन आमा। मैले यति मात्र भन्न खोजेँ कि।
हुँदा हुँदा तिमी पनि गौरीकै पक्षमा मलाई भाषण दिन थाल्यौ होइन? गौरी र बासुकै पक्षमा तिमी उभिएर मलाई गलत साबित गर्न खोज्दैछौ। म अब केही कुरा नबुझ्ने, केही थाहा नपाउने भएँ। ल भयो।
होइन है वीरे दाइ, के हो जङ्गलको छेउमा एक्लै बसेर टोलाइराख्नु भएको त?
के हेर्नु जिरे, त्यहाँ पवित्र दिदीको भाइलाई हेर्दै थिएँ। त्यहाँ गौरीको पछि पछि लाएर गइरहेछ।
हो र, अस्ति गौरी दिदी र बासु दाईको बाटो छेकेर टाउको फुटाउने नि यही रहेछ नि। फेरि के गर्न खोज्या होला अहिले?
त्यो त पहिलेको कुरा हो नि, त्यहाँ केही काम परेर पछि पछि लाएर हिँडेको पो हो कि।
त्यो त हो, तर त्यो आयुष मान्छे खराब छ, केही नराम्रो काम गरिहाल्छ कि।
ह्या गर्दैन, त्यो मान्छे राम्रो होस् कि नराम्रो होस् हामीलाई के मतलब। ह्या गर्दैन, गाउँमै दिउँसै नराम्रो काम के गर्ला र। हिँड्जाउँ, त्यहाँ पसलमा केटाहरू आउने भनिरहेका छन्, उतै गएर गफ गरौँला।
ल ल, त्यहाँ पसलमा खाएको बिल चाहिँ तपाईँले तिर्नुपर्छ नि बरु।
हुन्छ हुन्छ।
लौ न लक्ष्मी दिदी, तपाईँलाई म तपाईँलाई भेट्नुको तपाईँ घर जान्ला त कता हिँडे?
ल मैना, म पनि त तिमीलाई भेट्न यसो बसौँ भनेर तिम्रै घर जान लागि नि।
ल हेर त कस्तो फोन गरेर हिँड्नु पर्ने रहेछ। अब ल ल ल भन्नु, म तपाईँ घर जाने कि तपाईँ म कहाँ जाने भन्नु त?
अब हामी दुईजना भेट्न लाग्यो, त्यहाँ जान लाग्यो, यहीँ भेट भयो, एकछिन कुरा गरौँ छुट्यौँ, किन घर जानु पर्यो र?
नजाने घर? ल त ल, यतै बस्छ एकछिन। ल कस्तो पर्यो है।
म त यसो घर बस्दै आज यसो सन्चै भयो, दिदी कहाँ जानु पऱ्यो, अब यसो गफ गर्नु पऱ्यो भनेलाई। ल यहीँ बसौँ न त।
ल ल,
कस्तो सन्जोग पर्छ है कहिलेकाहीँ।
कहिले काहीँ यस्तै हुन्छ, दुईजना जो आफ्नो आफ्नो घरमा जान लाग्यो। अँ साँच्चै मैना, बासुको बिहाको साइज जुराउन जाने भन्थ्यौ अस्ति, कहिलेलाई निस्क्यौ त?
के को सायद निस्किनु नि भने पुरेतलाई भेट्न गएको, पुरेत त उहाँ कता तीर्थ गएका अरे, भेटै भएन नि। त्यो सायद निस्किनु भन्दा पनि अर्को आपत पो आइलाग्यो थियो दिदी मलाई त।
किन, के समस्या आएर मैना त्यस्तो?
के हुनु नि दिदी, त्यो गौरीले बासुले मसँग बिहे गर्दैन भनेदेखि म बाँच्दै बाँच्दिनँ, बिख खान्छु भनेर बिख लिएर पसेकी। अनि के गर्ने ल भन्नु त, अनि परेन अप्ठ्यारो।
त्यही त मैना, मैले पनि सुनेकी थिएँ। बासु बाबु त अस्ति रातिसम्म रिठे दाइकोमा थिए रे त।
त्यही त, त्यही गौरीले बासुलाई हुनसम्मको दबाबमा पारेकी छ भने।
त्यसले त त्यो बासुलाई घुर्की लाकी नि, ज्यान फाल्नलाई त्यति सजिलो छ र? त्यसै फालिन्छ ज्यान, मर्न सजिलो छ?
मलाई पनि त्यस्तै लागेको छ दिदी। आखिर त्यो गौरीलाई चाहिया चाहिँ के हो? म अब आफै भेटेर स्पष्ट कुरा गर्ने भएको छु त्योसँग।
रिठे बाबु, रिठे बाबु, होइन देखेर पनि नबोलिकन तर्की तर्की हिँड्नुहुन्छ त, के हो किन?
तर्केर हिँडेको होइन भाउजू, अहिले अलि हतार छ त्यही भएर।
अनि तपाईँले त गौरीको बिहे त्यो बासुसँग गराइदिने पक्का भयो रे भनेर गाउँभरि खबर सुन्छु त, के हो रिठे बाबु? मलाई त पत्यारै लागेको छैन। अब धेरैजनाले गाउँभरि कुरा गरेपछि हो कि जस्तो पनि लाग्यो। साँच्चै हो र?
भगवान्ले चाहनुभयो भने त्यो पनि हुनसक्छ।
खै मलाई त अचम्म लाग्यो। अनि साँच्ची तपाईँले त त्यो मेरो भाइ आयुषको पहिला नै बिहे भएको भन्ने कुरा थाहा पाएर बिहे क्यान्सल गरेर मलाई नाना थरी भन्नुभएको होइन र? अनि अहिले आएर गौरीको बिहे त्यो बासुसँग गराइदिन लाग्दाखेरि चाहिँ पहिला त्यो बासेको बिहे भएर पनि घर बिग्रेको कुरा चाहिँ बिर्सिनु भयो?
पहिला जे भयो भयो भाउजू, आयुष मेरो रोजाइ थियो, गौरीको होइन। अब गौरीले नै उसलाई नचाहेपछि मेरो के लाग्छ?
त्यो त हो बाबु, तर त्यो बासु भनेको हाम्रो गाउँको त्यो एउटा साधारण मास्टर मात्रै हो क्या। त्यही मास्टरी जागिर गरेको थोरै तलबले घर चलाउने गर्थ्यो। व्यापार बिजनेस नै छ, न भविष्यको ठोस आधार नै छ।
यसमा मेरो भन्नु केही छैन।
तपाईँले आफै आँट गरेर गौरीको बिहे त्यो आयुषसँग गरिदिएको भएदेखि गौरीकै भलाइ हुन्थ्यो। त्यो आयुषसँग के छैन? बाउबाजेको पुर्ख्यौली सम्पत्ति प्रशस्त छ, व्यापार बिजनेस छ, गौरीले सुख पाउँथे, रानी जसरी राख्थ्यो।
ठिक छ त भाउजू, अब उसँग प्रशस्त सम्पत्ति छ भनेर मैले के गर्नु र? तर एउटा कुरो याद गर्नुहोस्, सम्पत्ति नै सबै थोक होइन।
बाबु, तपाईँले त सम्पत्तिको मूल्य नै बुझ्नु भएन। यो कलियुग हो, कलियुग। कलियुगमा पैसाले संसार जित्छ।
मसँग धेरै सम्पत्ति सम्पत्ति भनेर फुइँ लगाइराख्नु पर्दैन भाउजू। सम्पत्ति भनेको जीवन चलाउने साधन मात्रै हो, आधार होइन।
गौरी, अझै पनि तिमी यही जङ्गलमा घाँस काट्दै बस्छौ? तिमी जस्तै यति राम्री मान्छेले सधैँभरि घाँस काटेर दुःख गरेर बसेको सुहाउँदैन।
तिमीलाई मेरो जीवनको यति धेरै चिन्ता चाहिँ किन? म यहाँ काम गर्दैछु, आफ्नो बाटो लाग। मलाई यहाँ बसेर डिस्टर्ब गर्ने होइन।
म तिमीलाई एउटा कुरा भन्न आएको,
मलाई तिम्रो केही कुरा सुन्नु छैन।
तिमीले सुन्नुपर्छ। थाहा छ त, म तिमीसँग बिहे गर्न चाहन्छु। बासुलाई बिर्सिदेऊ, उसँग न पैसा छ न भविष्य। तिमीलाई कहिले पनि सुख दिन सक्दैन।
भयो आयुष, तिमीले बासुको नाम लिएर एउटा शब्द पनि नबोल, होइन भने राम्रो हुन्न।
किन सत्य बोलेको मन परेन? मसँग घर छ, पैसा छ, सब थोक छ। तिमी मेरो घरमा रानी बनेर बस्न सक्छौ।
हेर आयुष, सम्पत्ति भएर मात्र खुसी भइँदैन। अनि अर्को कुरा, माया पाउनलाई विश्वास र इमान्दारिता चाहिन्छ, जुन तिमीमा छैन।
राम्रोसँग सोच गौरी, मैले तिमीलाई राम्रोसँग भनेको छु। पछि आफ्नै कारणले पछुताउनु पर्ला।
के तिमीले मलाई धम्की दिन खोजेको हो?
धम्की होइन, चेतावनी। तिमी मेरो हुनुपर्छ, नभए।
नभए के गर्छौ? जबरजस्ती गरेर माया पाइन्छ जस्तो लाग्छ तिमीलाई?
गौरी, आयुष, त फेरि गौरीलाई दुःख दिन आइस। यहाँ केही नराम्रो हुनुभन्दा अगाडि आफ्नो बाटो लाग। तिमी ठिक त छौ नि?
धन्न तपाईँ बेलैमा आउनुभयो, नत्र त्यसले के के सुनाउँथ्यो।
म हुँदासम्म केही चिन्ता लिनु पर्दैन तिमीले। तिमीलाई कसैले केही गर्न सक्दैन। घाँसको भारी पुग्यो?
पुग्यो।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
गौरी, म यहाँबाट घर लाग्छु। तिमीलाई थकाइ लागेको भए भन, घाँसको भारी घरैसम्म पुर्याइदिन्छु।
पर्दैन बासु सर, तपाईँले मलाई यहाँसम्म साथ दिनुभयो त्यो नै मेरो लागि धेरै हो। पर्दैन तपाईँले घरसम्म पुऱ्याउनु, सँगै हिँड्दा त गाउँलेले अनेक कुरा काट्छन्, झन् तपाईँले घरसम्मै पुऱ्याउनु भयो भने के भन्लान्?
अब भन्नेले त भन्दै गर्छन्। ल ठिकै छ, अब तिमी त्यसो भन्छौ भने पछि भेट्दै गरौँला। अहिले म लाग्छु है।
दैव नै जानुन् यो कस्तो माया हो, यो कस्तो माया हो, यो कस्तो माया हो, यो कस्तो माया हो, यो कस्तो माया हो।
ल अहिले म लाग्छु, पछि भेटौँला है त।
तिमीले हेरिदिँदा मुसुक्कै हुन्छु म, तिमीले बोलिदिँदा भुतुक्कै हुन्छु म, तिमीले हेरिदिँदा मुसुक्कै हुन्छु म, तिमीले बोलिदिँदा भुतुक्कै हुन्छु म।
मैले तँलाई यो गाउँ छोडेर जा भनेको होइन, अझसम्म यही गाउँमा छस्?
गाउँ छोडेर गएको थिएँ, फेरि फर्किसकेँ। अब केही समय म यही गाउँमा आउँछु। के गर्न मन लाग्छ गर्दा हुन्छ।
ए गौरी, त मलाई नढाँटिकन एउटा कुरा भन् त, तँ बासुको पछि किन लागिरहेछस् हँ यसरी?
काकी, म बासु सरको पछि लागेको होइन।
झुट झुट बोलिरहेछस् त। बासु बिना बाँच्न सक्दिनँ भनेर ज्यान फाल्न खोजेकी होइनस् तैँले? के चाहिएको छ तँलाई बासुबाट?
म बासु सरको पछि लागेको होइन काकी, हामी दुईजना एकअर्कालाई माया गर्छौँ। मैले चाहेको बासु सरको माया मात्र हो, बाँकी अरू केही चाहेको छैन।
होइन काकी? ल गौरी दिदी त जानुभयो त काकी। तपाईँहरूको केही कुरा चलिरहेको थियो कि हो, मैले त अल्मलाइदिएँ त।
छैन छैन, केही अलमल्ला छैन, कुरा सकिया थियो। तँ कता हिँड्या त फेरि?
ए त्यसो भए जाउँ न त काकी, म पनि उतै जान लाग्थेँ।
ल हिँड्न दे, हिँड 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 सँगै जाउँ। ए बासु कहाँ गयो यो? आएको छैन कि क्या? बासु
किन आमा, के भयो र? म त यहीँ छु त।
अझ मलाई पो के भयो र भन्छ है। तँलाई मैले के भनेको थिएँ? त्यो गौरीसँग त हिमसिम नगर, टाढा भइदिए भने होइन?
हो, भन्नुभएको त हो आमा।
त्यसो हो भनेदेखि तैँले मलाई नटेर्या कि हेप्या त? मैले नगर भनेको कुरो किन गरिस्? फेरि त्यही गौरीको पछि पछि लागेर किन गइस् त? मैले देखेको छैन भन्ठाने?
तपाईँले सोचे जस्तो म पछि लागेर हिँडेको चाहिँ होइन आमा।
होइन भने के त? मैले आफ्नै आँखाले देखेको कुरो पनि झुटो भयो। तिमीहरू दुईजना एकै ठाउँमा लठारिरहेको देखाएको छैन मैले? लाज पनि छैन।
ए त्यो कुरा तपाईँले सँगै आएको त देख्नुभयो, तर तपाईँलाई वास्तविक कुरा थाहा छैन आमा।
बहानामाथि अनेक बहाना बना त। राम्रै चिनेको छु मैले तँलाई।
गौरीले घाँस काटिरहेको रहेछ, त्यहीँ गएर आयुषले जिस्काइरहेको रहेछ। त्यो गौरीलाई अलि असजिलो भए भएर म त्यहाँ गएको मात्रै हो, अरू त्यस्तो केही पनि होइन आमा।
ए भनेपछि त त्यो गौरीको अङ्गरक्षक होइन?
दिदी,
ए त आइस?
हजुरले बोलाउनु भयो, म हाजिर भएँ।
ठिक गरिस् मेरो भाइ, तर तैँले अब एउटा काम गर्नु पर्यो।
भन्नुहोस् दिदी, के काम गर्नु पर्यो मैले?
हाम्रो गाउँमा एउटा रिठे भन्ने जन्तु जस्तो मान्छे बस्छ। त्यसको घर सहितको पुर्ख्यौली सम्पत्ति पनि छ। हो, त्यही सम्पत्तिमा विवाद उठाउन पर्ने भयो भाइ, विवाद।
विवाद उठाउनु पर्ने, तर कसरी?
मालपोतमा पैसा खुवाएर पुराना कागज पत्र निकालेर हुन्छ कि त्यो रिठेसँग खोस खास गरेर हुन्छ कि के गरी हुन्छ, त्यो रिठेसँग भएको कागज पत्र सहितको लाल पूर्जा मेरो हातमा चाहियो भाइ।
त्यति सजिलो काम होइन दिदी, धेरै ठाउँमा मिलाउनु पर्छ, जोखिम छ।
हो, त्यही जोखिम भएर नै मैले तँलाई बोलाएको, नत्र त म आफै गरिहाल्थेँ नि, तँलाई किन बोलाउनु पर्थ्यो र?
काम हुन्छ दिदी, तर खर्च अलि बढी नै लाग्छ।
पैसाको त तँ टेन्सनै नलेन मेरो भाइ, पैसा नाथे त तँलाई जति चाहिन्छ त्यति दिन्छु, तर एउटा कुरा चाहिँ राम्रोसँग कान खोलेर सुन, त्यो रिठेसँग भएको लाल पूर्जा त्यसको नाउँबाट गुम्नु पर्यो।
आखिर दिदी यति धेरै दुःख गरेर त्यो मान्छेलाई किन फसाउन खोज्दै हुनुहुन्छ?
फसाउन खोजेको होइन, त्यसको घमण्ड तोड्न खोजेको। कस्तो घमण्ड भन्लास्? मैले त्यसलाई फसाउन पनि खोजेको होइन र त्यो नाथेको सम्पत्ति पनि चाहिँदैन, तर त्यसको घमण्ड चाहिँ जसरी भए पनि तोड्नु छ मलाई। तर एउटा कुरा मेरो भाइ, यो कुरा तँलाई र मलाई बाहेक कसैलाई पनि थाहा हुनु हुँदैन, गोप्य राख्नुपर्छ, बुझिस् नि?
तपाईँ ढुक्क हुनुहोस्, कसैलाई पनि थाहा हुँदैन। तर
ल, यो तँलाई बैना भयो, केही पर्यो भनेदेखि मलाई फोन गर्नु, तर काम चाहिँ जसरी पनि हुनुपर्छ।
तपाईँ ढुक्क हुनुहोस् दिदी।
अब आउँछ मजा।
नमस्कार सम्पूर्णमा, म भाबिको लेखान्तकी मैना। हजुरहरूले भाबिको लेखान्त हेरिरहनु भएको छ नि होइन? त्यो मलाई राम्रोसँग थाहा छ, प्रतिक्रिया पनि आइराखेको छ। फेरि पनि अनुरोध गर्छु म, जसले हेर्नु भएको छैन, स्वदेश तथा विदेशमा रहेर भाबिको लेखान्तलाई माया गरिरहनु भएकाले त गरिरहनु भएको छ, यदि गर्नुभएको छैन भने पनि, हेर्न भ्याउनु भएको छैन भने पनि एकपटक हेर्न चाहिँ नि जाँगर चलाउनु होला। कस्तो लाग्छ हजुरहरूलाई जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको सुझाव अनुसार हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँछौँ। अहिले आएको कथा मन परेको छ त तपाईँहरूलाई? यदि छैन भनेदेखि कता मोड्दा सजिलो होला, राम्रो लाग्ला र सुधार्नुपर्ने कुरा के छ? मन परेको छ भनेदेखि त भइहाल्यो, हामी यसरी नै अगाडि बढ्नेछौँ। हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला है, जो जहाँबाट हेरिरहनु भएको छ कमेन्टमा। हस्, धन्यवाद।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell, digital partner Highlights Nepal.